श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 9 मा सञ्जय भन्छन्, एव मुक्त्वा ततो राजन महायोगेश्वरो हरिः दर्शया मास पार्थाय परमं रूपमैश्वरन्। सञ्जय भन्छन्, हे राजन, यति कुरा भनिसकेपछि भगवान श्रीकृष्णले आफ्नो परम ऐश्वर्यले विभूषित विराट रूप अर्जुनलाई देखाउनुभयो। भगवद्गीता परम प्रकाश भगवान कृष्ण र अन्धकार अर्जुन, यी दुईको बीचमा संवाद हो। तर यहाँ सञ्जयले आफ्नो कुरा राख्छन्। अर्जुनले जब प्रार्थना गरे कि भगवान, मैले हजुरको विराट रूप देख्न पाऊँ, योग र ऐश्वर्य रूप देख्न पाऊँ, यदि मैले सक्छु भने योग र ऐश्वर्य रूप मैले देख्न पाऊँ, जब प्रार्थना गरे त भगवानले सिधै भन्नुभयो कि तिम्रो बाहिरका चक्षुले, तिम्रा चर्म चक्षुले त्यो देख्न सक्दैनौ, तिमीलाई म छुट्टै चक्षु हो, दिव्य चक्षु दिन्छु। दिव्य चक्षु दिन्छु भगवानले भन्नु र दिनुको बिचमा कहिले पनि भिन्नता हुँदैन, समयको दूरी पनि हुँदैन। ईश्वर र मनुष्यको बिचमा फरक के हो? ईश्वर त्यो हो अथवा त्यो शक्ति हो जसको विचार नै कर्म बन्छ, विचार नै वाणी बन्छ, विचार नै सम्पन्नता बन्छ, विचार नै हुनु बन्छ। जहाँ विचार जन्मिन पाएको छैन कि सबै कुरा आफै परिपूर्ति हुन्छ, त्यो ईश्वरावस्था हो। र मानव अवस्था के हो? जहाँ विचारपछि कर्म गर्नुपर्छ। मेरो विचार र मैले प्राप्त गर्ने प्राप्यको बिचमा जहाँ दूरी हुन्छ त्यहाँ मानवता जन्मिन्छ। यो दूरी मानवता हो। जहाँ दूरी पटक्कै हुँदैन त्यहाँ ईश्वर हुन्छ। भगवानले मात्र भन्नु भएन, अर्जुनलाई देखाउनु भयो। त्यो देख्ने बित्तिकै सञ्जयको हृदय कति गदगद भएर आयो होला। त्यो परम जब देखे, त्यो कहिल्यै नदेखिने अलख भनिन्छ जुनलाई, त्यो अलख, त्यो अगम, कहिले गम गरेर मेरो गममा आउन नसक्ने त्यो अचिन्त्य अव्यक्त्य त्यो अनन्तलाई जब देखे सञ्जयले, सञ्जयको हृदयमा त्यो काउकुती भयो, त्यो छटपटी भयो, आफ्नो तर्फबाट केही कुरा उनलाई भन्न मन लाग्यो धृतराष्ट्रलाई। र बडो अद्भुत छ यो घटना। धृतराष्ट्र दृष्टिहीन छन्, भौतिक दृष्टि उपलब्ध छैन। सञ्जयसँग दूरदृष्टि उपलब्ध छ, अर्जुनसँग दिव्य दृष्टि उपलब्ध छ र भगवान कृष्णसँग परम दृष्टि उपलब्ध छ। यी चारवटा अलग अलग व्यक्तित्वको बीचमा चर्चा हो भगवद्गीता। यसको सबैभन्दा तल धृतराष्ट्र छन्, जहाँ जीवन मोहग्रस्त छ। जीवनमा जब भित्र मोह भयो, मोहको कुहिरो जब लाग्छ, मोहको तुवालो जब लाग्छ, जीवनमा जे देखे पनि नदेखे जस्तै हुन्छ। जीवनमा कुनै कुराको स्पष्टता नै आउँदैन, के गर्ने के नगर्ने, कहाँ जाने नजाने, के हुँ के होइन। त्यो जीवनको परम तुवालो, त्यो जालो, त्यो जीवनको घोर अन्धकार हुन् धृतराष्ट्र। र त्यो अन्धकारलाई सुनाउने प्रयास धेरै पर बसेर दूरदृष्टिको माध्यमबाट सञ्जयले गरिरहेका छन्। हुन त महाभारतले दिव्य दृष्टि नै लेख्छ, तर मेरो मतमा, मेरो विचारमा त्यो दिव्य दृष्टि होइन, दूरदृष्टि हो, जुनलाई हिजो आज टेलिप्याथी भनिन्छ। सञ्जयसँग टेलिप्याथिक एबिलिटिज उपलब्ध थियो महर्षि व्यासको कृपाले। महर्षि व्यासले दूरदृष्टि दिन सक्नुहुन्थ्यो, भगवान कृष्णले दिव्य दृष्टि दिन सक्नुहुन्छ। र जब देखे कि त्यो यस्तो महिमावान एकैपटक प्रकट हुँदैछ, उसलाई केही भन्न मन लाग्यो। अर्को पनि कारण छ।
धृतराष्ट्र जीवनको सबैभन्दा तल्लो श्रेणीमा बाँचेका छन्। सबैभन्दा तल्लो श्रेणीको व्यक्तिलाई एकैपटक भगवान श्री कृष्णको महिमा जुन गरिमा देखियो, त्यहाँ ईश्वरको साक्षात्कार अर्जुनले जहाँ गरे त्यो कुरालाई एकैचोटि पस्किनु अन्यायपूर्ण हुन्थ्यो, त्यहाँ न्याय हुन सक्दैन थियो। धृतराष्ट्रले कुनै पनि कुरा समात्न सक्दैन थियो, उनको चेतनामा त्यो कुरा आउन सक्दैन थियो। त्यही भएर सञ्जयले एउटा अर्को कदम पनि चाले, त्यो कुरालाई थोरै आफ्नो तर्फबाट बुझाउन थाले। र कसरी बुझाउँछन् यो अद्भुत छ। यदि सञ्जय नहुने हो भने भगवान कृष्ण र अर्जुनको बिचको यो वार्तालाप कहीँ पनि कामै लाग्दैन थियो। दुईटा गुरु र शिष्यको बिचमा वार्तालाप हुन्थ्यो। त्यो देख्ने सुन्ने व्यक्ति नहुने बित्तिकै महर्षि व्यासले त्यसलाई शास्त्रबद्ध गर्न पनि सक्दैनथे। त्यसकारणले गीता जन्मिनुमा जति श्रेय अर्जुनको छ त्यति श्रेय सञ्जयको पनि छ। त्यो परम श्रेय हो यो सञ्जयको। त्यसकारणले पनि सञ्जयले अधिकार राख्छन् कि त्यो कुरा बुझाउन्, धृतराष्ट्रलाई बुझाउन्। र हाम्रो जीवन हेर्ने हो भने हामी धृतराष्ट्रको तहमा छौँ, हाम्रो तलो त्यही हो। हामी धृतराष्ट्रको तलामा बाँच्छौँ, जहाँ हरेक कुरा अस्पष्ट छ, जीवनका कुनै पनि मार्गहरू जहाँ स्पष्ट छैनन्, जहाँ जीवनको प्रकाश उपलब्ध छैन, त्यो धृतराष्ट्रको अवस्था हो। त अर्जुनको यो दृष्टि जब सञ्जयले धृतराष्ट्रलाई बुझाउँछन्, धृतराष्ट्रलाई बुझाएका होइनन्, हामीलाई पनि बुझाएका हुन्। र सञ्जय के भन्छन्? यति भनिसकेपछि भगवानले भन्नुभएको थियो कि तिमीले चर्मचक्षुद्वारा सबै कुरा देख्न सक्दैनौ, मलाई तिमीले देख्न सक्दैनौ अर्जुन, तिमीले सबै कुरा देख्लाौ, तिमीले एक एक टुटेका कुराहरू देख्न सक्छौ, तर जुन एकत्व छ त्यो एकत्वलाई कहिले पनि देख्न सक्दैनौ। हामी आँखाले हेर्दा के देख्छौँ? हामीले चिजहरूको सानो सानो खण्ड देख्छौँ। आँखाले के गर्छ? आँखाले तोडेर चिजहरूलाई देखाउँछ। आँखा मात्रै होइन, सबै इन्द्रियको काम तोड्ने हो। इन्द्रियहरूले तोडेर सानो बनाएर हामीलाई चिजहरू देखाइदिन्छन्, तर कुनै पनि इन्द्रियले त्यसको एकत्व कहिले पनि देखाउन सक्दैन, त्यसको एक रूप कहिले पनि देखाउन सक्दैन। र आँखा हुन्, चाहे नाक हुन्, चाहे कान हुन्, चाहे जिब्रो होस्, चाहे त्वचा होस्, ती सबै इन्द्रियको सिमाना हो। त्यो इन्द्रिय कहिले पनि असीमलाई देख्न सक्दैनन्। ती बनेकै इन्द्रियहरू बनेकै विराट जुन एकत्व छ, विराट जुन ईश्वर छ, त्यसलाई विभक्त गरेर सानो सानो टुक्रा बनाएर यो घर हो, यो गाडी हो, यो लुगा हो, यो मेरो फलानो मान्छे हो, यो जुत्ता हो, यो कुकुर हो, यो गाई हो, यो भैँसी हो भनेर चिन्नको लागि इन्द्रियहरू बनेका हुन्। जब मलाई सबै एकैचोटि देख्नु छ, ईश्वर के हो? सबैको एकत्रित रूप, एकत्रित रूप मात्रै भन्ने मिल्दैन, सबैको एकत्रित अरूप जब देख्नु पर्यो त्यतिखेर कुनै पनि इन्द्रिय काम लाग्दैनन्, कुनै पनि इन्द्रिय काम लाग्दैनन्। अर्जुनले जब दिव्य दृष्टि पाए, अचानक उनले देख्न थाले ईश्वरको महिमा। दिव्य दृष्टि यानि म भित्रको मेरो आफ्नो आत्मगुफा, मेरो केन्द्र, जहाँबाट मेरो चेतना भौतिक इन्द्रियको माध्यमबाट बाहिर जान खोजिरहेको छैन, त्यो अवस्थालाई दिव्य दृष्टि भनिन्छ। लय विज्ञानमा हामी जेलाई आत्मगुफा भन्छौँ, आत्मगुफाभित्रको बोध केन्द्रलाई दिव्य दृष्टि भनिन्छ। त्यो बोध केन्द्रमा पुगेपछि मात्रै सबै कुरा देखिन्छ। किन? त्यो बोध केन्द्र आफैमा दर्शनको केन्द्र हो, श्रवणको केन्द्र पनि हो, त्यो स्पर्शको केन्द्र पनि हो। हाम्रा इन्द्रियका सारा अनुभव म भित्रको बोध केन्द्रमा वा म भित्रको आत्मगुफामा जान्छन्। सबै अनुभवहरू, सबै अनुभूति त्यहीँबाट हुन्छन्। त्यो अनुभव जब खण्डित हुन्छ, ससानो टुक्रामा टुटेको हुन्छ, त्यतिखेर त्यो अनुभव चाहिँ इन्द्रियको माध्यमबाट आत्मगुफासम्म जान्छ, सानो सानो बाटोबाट जान्छ आत्मगुफामा। तर जब सकल देख्नु पर्यो, जब समस्त देख्नु पर्यो, जब समष्टि देख्नु पर्यो, व्यष्टि मात्र होइन, जब म्याक्रो देख्नु पर्यो, माइक्रो मात्रै होइन, त्यतिखेर कुनै पनि इन्द्रिय काम लाग्दैनन्। भित्रको आत्मगुफाले सोझै देख्नुपर्छ बिना इन्द्रियको माध्यम। बिना इन्द्रियको माध्यमले देख्नु नै दिव्य दृष्टि हो। अर्जुनले दिव्य दृष्टि पाए, यसको अर्थ इन्द्रियहरूबाट विमुख रहेर पनि ज्ञान हुन सक्दो रहेछ, दर्शन हुन सक्दो रहेछ भन्ने आफैभित्रको परम अवस्थामा पुगे अर्जुन। बाहिरबाट कुनै भगवान कृष्णले आँखा लगेर टाँसिदिएको होइन दिव्य दृष्टि, जसरी कि आम मान्छेहरू बुझ्दछन्, जसरी आम सोचाइ छ। अर्जुन भित्रकै देख्ने जुन क्षमता छ, त्यो देख्ने क्षमता सानो सानो बनेको थियो इन्द्रियको माध्यमबाट, इन्द्रियलाई प्रयोग गरेर मात्रै देख्दथे। अब बिना इन्द्रिय देख्न सक्ने भए, बिना इन्द्रिय सुन्न सक्ने भए, बिना इन्द्रिय छुन सक्ने भए, त्यो दिव्य दृष्टि हो। माथि सबै कुरा भनेर जब भगवान कृष्णले अर्जुनलाई दिव्य दृष्टि दिनुभयो, हे राजन, त्यतिखेर अर्जुनले परम ऐश्वर्य रूपी ईश्वर देखे। यहाँ बडो अचम्मका रहस्यहरू महर्षि व्यासले शब्द शब्दमा हालेर छाडिदिनु भएको छ, जुन शास्त्र पढ्दा कहिले पनि आउँदैन। त्यसकारणले शास्त्र पढेर शास्त्री बन्ने व्यक्तिले कहिले पनि गीता बुझ्दैन। शास्त्रीहरूको हातमा कहिले पनि गीता आउँदैन। गीता त जीवन्त अनुभवले मात्रै जन्मिन्छ। जसको भित्रको आँखा खुल्यो उसले मात्रै फेरि गीता देख्छ। दिव्य दृष्टि नपाइकन गीतालाई देख्ने बुझ्न सक्ने क्षमतै हामी कहाँ आउँदैन। मलाई धेरै मित्रहरूले सन्देश पठाउनुहुन्छ, गुरु तपाईँले भनेको गीतामा भनेको यो कुरो सबै ठिक हो, तर यति कुरा शास्त्रसँग मिलेन। मैले भन्छु मिलेन भने मिलाउनुहोस्, किनभने मैले मेरो आफ्नो दिव्य दृष्टिले देखेको कुरा हो, यो शास्त्र पढेर भनेको कुरा होइन। र मेरो अनुभव आफ्नो अनुभवभन्दा ठुलो प्रमाण केही पनि हुँदैन। जसलाई आफ्नो अनुभव छैन उसलाई शास्त्रको प्रमाण चाहिन्छ, जोसँग आफ्नो अनुभव हुन्छ उसलाई कुनै पनि प्रमाण चाहिँदैन, स्वयं प्रमाणै बन्छ। र यो होइन कि हामी जे कुरा गरिरहेका छौँ त्यो शास्त्र सम्मत छैन, यो त शास्त्रीहरूले बुझेको शास्त्र सम्मत छैन, यो भगवान कृष्णहरूले बुझेको शास्त्र सम्मत छ। फेरि महर्षि व्यासले जे देख्नुभयो यहाँ त्यही कुराको चर्चा भइरहेको छ। जसरी देख्नुभयो त्यस्तै कुराको चर्चा भइरहेको छ। सञ्जयले जे देखे, अर्जुनले जे देखे त्यसैको चर्चा भइरहेको छ। तर दुर्भाग्यको कुरा शास्त्रीहरूको आँखामा त्यो कुरो त आउँदैन, शास्त्रीहरूको चेतनामा यो आइसकेको हुँदैन। त्यसकारणले बडो दुविधा हुन्छ शास्त्र बुझ्नमा, बडो दुविधा हुन्छ। सञ्जय भन्छन् कि राजन, यति भनिसकेपछि भगवानले आफ्नो परम ऐश्वर्य रूप देखाउनु भयो। अर्जुनले माग्ने बेलामा योग र ऐश्वर्य दुईटै देखाइदिनुहोस् भनेर मागेका थिए। यो बडो सूक्ष्म आत्मविश्लेषणबाट मात्रै यहाँ पुग्न सकिन्छ। अर्जुनले ऐश्वर्य देखाउनुहोस् मात्रै भनेका थिएनन्। ऐश्वर्य यानि ईश्वरको देखिने रूप। ईश्वर जे बाहिरबाट छ त्यसलाई ऐश्वर्य भनिन्छ। ईश्वर जे भित्रबाट त्यसलाई भित्रबाट छ, भित्र छ, त्यसलाई योग भनिन्छ। माग्ने बेलामा त अर्जुनले योग र ऐश्वर्य दुईटै कुरा मलाई देखाइदिनुहोस् भनेर मागेका थिए। तर भगवान भन्नुहुन्छ कि मेरो योग त तिमीलाई देखाउनै सक्दिनँ भन्नुहुन्न, तर शब्द बिचमा लुकेको छ। देख्न सक्ने दिव्य दृष्टिको माध्यमबाट पनि देख्न सक्ने मात्र ऐश्वर्य हो। योगमा त पुग्न मात्रै सकिन्छ, देख्न, बोल्न, बुझ्न, लेख्न केही पनि सकिँदैन। जहाँ म पुग्छु आखिरमा त्यही नै योग हो, त्यो योगको अवस्था हो। त्यसकारणले भगवान कृष्णले बाटो छोटो बनाउनु भयो। अब योगको चर्चा नै छोडिदिनु भयो। भन्नुहुन्छ मेरो परम ऐश्वर्य रूप देखा।
यहाँ अरू पनि दुविधा जन्मिएका छन्, ती दुविधाहरूलाई बिस्तारै हामी चिर्दै चिर्दै जाउँ। पहिलो दुविधा, भगवान कृष्णले अघिल्लो श्लोकमा भन्नुभएको थियो, दिव्यम ददामि ते चक्षु, तिमीलाई म दिव्य चक्षु दिन्छु। अब दुविधा के जन्मिन्छ यहाँबाट? भगवान कृष्णले दिए मात्रै दिव्य चक्षु पाइने हो कि आफ्नो आर्जनले पनि दिव्य चक्षु पाउन सकिन्छ? आफ्नो आर्जन बिना दिव्य चक्षु कहिले पनि आउँदैन। यदि कृष्णहरूको बसमा हुन्थ्यो भने त सबैमाथि कृपा गर्थे। कृष्णले अर्जुनलाई मात्रै छानेर कृपा गर्नु कुनै कारणै छैन। जहाँ कृपाको कुनै शर्त रहँदैन त्यही गुरु जन्मिन्छ। गुरुले बिना कारण कृपा गरिरहेको हुन्छ, तर जो कृपाको लायक बनाउँछ आफूलाई उसले मात्रै त्यो प्राप्त गर्न सक्छ। त्यसकारणले अर्जुनको प्राप्ति हो यो। अर्जुनको प्राप्ति हुँदा पनि भगवान कृष्णले तिमीले दिव्य चक्षु पाउँछौ किन भन्नु भएन, दिव्य चक्षु दिन्छु किन भन्नुभयो त? यदि अर्जुनको प्राप्ति हो, अर्जुनको स्वआर्जन हो दिव्य चक्षु भने भगवान कृष्णले भन्ने बेलामा तिमीले दिव्य चक्षु पाउँछौ वा पायौ या उपलब्ध भयो भनिदिएको भए हुन्थ्यो। तर भगवान कृष्णलाई थाहा छ कि पाउने शब्द प्रयोग गर्ने बित्तिकै अर्जुनको मनमा अहंकार जन्मिन्छ। भगवान कृष्ण जस्तो विराट पुरुषले एउटा शब्दले हजारौं काम गरिरहेको हुन्छ। यी शब्दहरू यति तौलिएका शब्दहरू छन् कि यिनमा फेरबदल गर्ने गुन्जायस कसैको पनि छैन, कसैले केही गर्नै सक्दैन यिनमा। तिमीले अर्जुन यति यति मेहनत गरेका थियौ, त्यसकारणले दिव्य चक्षु पायो मात्रै भनिदिएको भए अर्जुनको अहंकार फेरि हिमालमाथि पुगिसक्थ्यो, सगरमाथामाथि पुगिसक्थ्यो। र अहंकार नै म र मेरो ईश्वरको बिचमा सबभन्दा ठुलो पर्दा हो, सबभन्दा ठुलो दूरी हो। गुरुले कृपा त गर्छ, तर यसरी गर्छ कि अहंकार पनि नबढोस्। अहंकार बढ्यो कि कृपाको योग्य कोही पनि हुँदैन। अहंकार बढ्ने बित्तिकै आजसम्मको सारा प्रयास, सारा मेहनत अर्जुनको एक शब्दमा खेरा गयो, एक क्षणमा खेरा गयो। फेरि अर्जुन फेरि पुनर्मुसीको भव बन्थे, जहाँ थिए त्यहीँ झरे अर्जुन। गीता बन्द हुन्थ्यो यदि भगवान कृष्णले तिमीले पाउनेछौ भनेको भए। गीता योभन्दा अगाडि भन्नु जरुरी थिएन। गीतालाई सबैभन्दा महत्त्वपूर्ण शास्त्र भनेर मानव जातिले स्वीकार गर्न पनि मिल्दैन थियो। यति एउटा शब्दको फेरबदलले गीतालाई महिमा दिन्छ। भगवान कृष्णले तिमीलाई दिन्छु भन्नै पर्छ, किनभने शिष्यले आर्जन त आफूले गर्छ, तर सदा श्रेय गुरुलाई दिन्छ। श्रेय आफूसँग लिने बित्तिकै, मैले गरेको भन्ने बित्तिकै त्यहाँ भयभरको अहङ्कार प्रारम्भ भयो। र साधारण संसारी र यो व्यक्तिमा फरक के हुन्छ त यदि अहङ्कार छिर्यो भने? संसारमा पनि हामीले काम गर्छौँ, श्रेय म लिन्छु। अध्यात्म त्यस्तो हो जहाँ मेहनत त म गर्छु तर श्रेय गुरुलाई दिन्छु। यति फरक हो। तर यो फरक सानो फरक होइन। यो फरकले अर्जुनलाई मानवबाट महामानव बनाउँछ। यति एउटा फरकले। भगवानले दिव्य चक्षु दिन खोजेको भए पनि दिन सक्नु हुँदैन थियो, किनभने यो कुन क्षण होला जब ईश्वरले मलाई दिव्य चक्षु दिन खोजेको छैन, सदा दिइ नै रहेको छ, मैले देख्न नसकेको मात्रै हो। उसले कुनै शर्त नै लगाएको छैन, उसको कुनै शर्त नै छैन। तर मैले शर्त लगाइरहेको छु मेरो जीवनमा, मैले शर्त लगाइरहेको छु। त्यसकारणले आफ्नो आर्जन भइकन पनि श्रेय गुरुलाई, श्रेय ईश्वरलाई, प्रभु कृपा, हरि कृपा, गुरु कृपा, यो अनुभव साधकले निरन्तर गरिराख्नुपर्छ। निरन्तर। यहाँ चुक्यो, मैले गरेँ भन्ने छिर्ने बित्तिकै गयो, अब आजसम्मको सारा मेहनत पानीमा गयो, तत्काल गयो।
र हाम्रो जीवनमा पनि यी घटनाहरू घटेका छन्, तपाईँलाई पनि अनुभव भयो होला। कुनै दिन ध्यान लाग्यो, आहा, आफ्नै पिठ्यौँ थपथपाउनु भयो, भरे बेलुकीदेखि ध्यान लाग्ने छोड्यो तपाईँलाई। किनभने स्वतन्त्रता तपाईँको हो। समर्पणमा जाने कि अहङ्कारमा जाने? आफ्नो श्रेय मैले गरेको भन्ने बित्तिकै अहङ्कारतिर मेरो जीवन चेतना गयो। मैले प्रयास त गरेँ तर प्रसाद ईश्वरको हो भन्ने बित्तिकै जीवन चेतना कहाँबाट कहाँ पुग्छ। त्यसकारणले अर्जुनको यो देख्नुभयो भगवान्ले कि यो समर्पणमा गइरहेको छ। अर्जुनले मागेका थिए कि मैले भगवान तपाईँको रूप देखौँ, तपाईँको रूप देखौँ, तर अनन्त रूप देखाउनु भयो। परमम हेर्नुहोस् त, अर्जुनले योग मैश्वरन मात्रै मागेका थिए, योग र ऐश्वर्य मात्रै मागेका थिए। तर भगवान कृष्णले भन्ने बेलामा के भन्नुहुन्छ? दर्शया मास पार्थाय परमम रूप मैश्वरन, परम रूप परम देखाउँछु तिमीलाई म। अब केवल ऐश्वर्य मात्रै देखाउँदिनँ, म तिमीलाई परम ऐश्वर्य देखाइदिन्छु। अब परम ऐश्वर्य किन? मैले मेरो जीवन ईश्वरको चरणमा चढाएँ, आफूले कुनै पनि श्रेय लिइनँ, मैले हरि गुरुमा मेरो श्रेय, मेरो जीवनको सारा कथा चढाइदिएँ भने मैले एक मागौँला, आउने त करोडौँ हो, आउने त अरबौँ हो, आउने त अनन्त हो। परम भन्ने शब्दले भगवान कृष्ण कति खुसी हुनुभयो त्यो देखाउँछ। र सञ्जयले यसरी व्याख्या गरिरहेका छन्, थाहा छैन धृतराष्ट्रले बुझे कि बुझेनन्, हामी धृतराष्ट्रले बुझ्छौँ कि बुझ्दैनौँ, यो हाम्रो कुरा हो। तर सञ्जयले यो परम शब्दको गुणगान गाएका हुन् यहाँ, नत्र सञ्जयले बोल्नु जरुरी नै थिएन। त्यहाँ दिएको थोरै थियो, चढाएको थोरै थियो, मात्र एउटा सानो अहङ्कार चढाएको हो। तर अहङ्कार चढाउँदा ओमकार पाइने रहेछ। त्यत्रो विराट, त्यसलाई धृतराष्ट्रहरूले कसरी बुझ्ने, कसरी आत्मसात गर्ने? त्यसकारणले सञ्जयले एउटा अर्को कदम उठाएर बोल्न थाल्छन्, बुझाउन थाल्छन्। यो सञ्जयको करुणा हो धृतराष्ट्रहरूमाथि कि हेर, ईश्वरको मार्गमा एउटा कदम नै अन्तिम कदम बन्छ। यो होइन कि मैले जीवनभर योग साध्छु, ध्यान साध्छु, भक्ति साध्दछु, ज्ञान साध्दछु र कुनै दिन ईश्वरमा पुग्छु, कुनै दिन ईश्वरको दरबारमा मेरो पनि आँखा पर्छ। यो सामान्य व्यक्तिको सोचाइ हो। तर अध्यात्मले बुझेको कुरा के हो? कृष्णहरूले बुझेको कुरा यी त जम्मै मैले योग साधेँ, ध्यान साधेँ, सङ्कल्प साधेँ, भक्ति साधेँ, यी जम्मै प्रयास हुन्। कुनै पनि प्रयासमा मेरो चरण दरबारमा पुगिसकेको छैन, ईश्वरको दरबारमा। त्यहाँ त एउटा चरण पुग्यो, एउटा प्रयास पुग्यो कि अनन्त आइहाल्छ। त्यहाँ त एउटा प्रयासको मात्रै खाँचो छ, एउटा कदम, एउटा सानो दर्शन कि मेरो जीवन परम सौभाग्यले भरिन्छ। ईश्वरले मलाई दिन खोजेको जे छ त्यो जहिलेसुकै अनन्त छ, त्यो जहिलेसुकै असीम छ। त्यसले परम बाहेक केही दिएकै छैन। म जब मेरो ध्यानलाई त्यतातिर लैजान्छु, मेरो प्रेमको धारलाई म त्यतातिर लैजान्छु, अचानक त्यो परमसँग मेरो पनि स्पर्श हुन्छ, मेरो पनि संस्पर्श हुन्छ त्यो परमसँग। त्यसकारणले पुरा जोड यो परम शब्दमाथि छ। सञ्जयको पुरा जोड परम शब्दमाथि छ। त्यहाँ मैले के पाउँछु त्यसको कुनै सिमाना छैन। हामीलाई अहिले लाग्छ कि अहिले मसँग जे सम्पत्ति छ, मसँग जे समय छ, मैले संसारमा जे पाइरहेको छु त्यो यति ठुलो छ कि म ईश्वरलाई गुमाउन सक्छु, बुढेसकालमा पाउने गरी टारिदिन सक्छु। म संसारमा जति कमाइरहेको छु यो मैले कमाउँदा कमाउँदै कुनै दिन मेरो हृदय तृप्त हुन्छ अनि म ईश्वरको खोजी प्रारम्भ गर्छु। यो हाम्रो सोच छ, यो आम मान्छेको सोच हो। तर हामीलाई के थाहा छैन भने मैले केही पाउने क्रममा सबै गुमाइरहेको छु। ईश्वर पाउनु सबै पाउनु हो। मेरो जीवनमा ईश्वरको पदार्पण हुनु मैले आजसम्म नदेखेको, नजानेको, नबुझेको, कहिल्यै पनि भविष्यमा मैले नदेख्ने, नजान्ने, नबुझ्ने र आजसम्म कसैले पनि देख्न नसकेको कुरा एकैपटक देख्नु, एकैपटक पाउनु भन्ने हामीलाई थाहा छैन। हामीलाई थाहा छैन कि ईश्वर जीवनको परम प्राथमिकता हो। ईश्वरलाई दोस्रो, तेस्रो, चौथो प्राथमिकता बनाउन मिल्दैन, त्यो हामीलाई थाहा छैन। यो थाहा होस् भनेर सञ्जयले परम शब्दको प्रयोग गर्छन् कि तिमी जे पाउँछौ, चढाउँछौ त तिमीले थोरै, के चढाउँछौ त? जीवन यसै मर्ने नै थियो, 70, 80, 100 वर्षको जीवन मरि नै हाल्थ्यो, खाली हात तिमी जाँदै थियौ, मृत्युले तिम्रो सबै कुरा लुट्दै नै थियो, लुस्दै नै थियो मृत्युले। आज केही छिनिरहेको छ, भोलि पनि छिन्थ्यो, पर्सि पनि छिन्थ्यो, सबै कुरा मृत्युले छिनिन सक्थ्यो। त्यो छिनिसक्नुभन्दा पहिले तिमीले चढाइदेऊ न, जे कुरो तिम्रो हातबाट जाँदै नै छ तिमीलाई लोभ गरेर किन बाँच्छौ त्यहाँ? तिम्रो लोभको के अर्थ? जाँदै नै छ त त्यसलाई छोडिदेऊ, तिमीले चढाइदेऊ त्यसैको चरणमा जसले दिएको, त्यो महिमावानले नै सबै कुरा दिएको, त्यही महिमावानकै माध्यमबाट हामीले सबै कुरा पाएको, त्यसैको कृपा, त्यसैको आशीर्वाद हो यो। र त्यसलाई मैले आज चढाइदिएँ भने मृत्युले मेरो केही पनि बिगार्न सक्दैन, मृत्युले मेरो केही पनि लुट्न सक्दैन। म आफ्नै हातबाट लुटिएँ, लुटाएँ, मैले चढाएँ त्यो परमको चरणमा भने मृत्युले मेरो के लुट्छ अब? मृत्युले त त्यसको लुट्छ जो लोभको बन्धनमा बाँधिएका छन्, जसको भित्र केही पनि छैन, सबै कुरो चढाएकै छ जो, उसको के लुट्छ मृत्युले? के लुट्न लायक के हुन्छ त्यहाँ? आउँछ मृत्युको देवता, केही नपाएर फर्केर जान्छ, त्यहाँ साक्षात् सच्चिदानन्दलाई पाउँछ। र मेरो दृष्टिमा यस्तो व्यक्तिलाई मृत्युले पनि प्रणाम गरेर फर्किन्छ। मृत्युको देवता पनि हार्छ, मृत्युको देवता पनि थाक्छ। ईश्वरको साक्षात्कार गर्नु भनेको अकाल पुरुषसँग एक हुनु हो। म अकाल पुरुषसँग एक भएँ भने कालले मेरो के गर्छ? कहिल्यै नहार्ने, कहिल्यै नथाक्ने, कहिले नटुट्ने, कहिले नमर्ने यात्रा हो अध्यात्मको यात्रा। त्यसकारणले अध्यात्मको यात्रा जीवनको परम र आत्यन्तिक यात्रा हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।